घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जन्म भएको असार 7 गते एक वर्ष पुग्दैछ। पार्टी गठनको 5 महिना पनि नपुग्दै संसदीय निर्वाचनमा होमिएको रासोपा संसदमा 20 सिट जितेर चौथो शक्ति बन्छ भन्ने कसैले सोचेकै थिएनन्। न कुनै संगठन न कार्यकर्ता पंक्ति, अप्रत्याशित रूपमा उदाएको रासोपाले गत वैशाखमा भएको उपनिर्वाचनबाट एक सिट थपेर हाल 21 सिटको आकार लिएको छ। यो एक वर्षमा हासिल गरेको उपलब्धिबाट पार्टी पंक्ति निकै उत्साहित छ। गत निर्वाचनमा समानुपातिकतर्फ 11 लाख मत कटाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई उक्त मतको रक्षा गर्दै आगामी निर्वाचनमा पहिलो दल बन्ने सम्भावना र चुनौती दुवै छ, जसका लागि रासोपाले आक्रामक रूपमा संगठन विस्तार सुरु गरिसकेको छ।
यो पालि हामी 21 जनाको चुनौती संसदमा के भइदियो भन्दा माथि सांसद भएको थियो, तर स्थानीय जनप्रतिनिधिहरूको समन्वय नभएकोले गर्दा हाम्रो सबै सांसदहरूलाई एकदमै गाह्रो परिरहेछ साथीहरू। त्यसले गर्दा अर्को पालि वडा वडामा घन्टी बज्नै पर्छ भन्ने प्रण लिएर आज तपाईँहरू यहाँबाट जानुपर्नेछ। अब त उहाँहरू सबैजना एक ठाउँमा उभिए पनि, हामी एक्लै एक ठाउँमा उभिए पनि 84मा त हामीले नतिजा ल्याउँछ ल्याउँछ। यति ल्याकत, यति हिम्मत आजको युवा पिँढी, आजको नयाँ जोडिनु भएको साथीहरूले राख्नुहुन्छ।
स्थापनाको एक वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 74 जिल्लामा संगठन विस्तार गरिसकेको छ। डोल्पा, हुम्ला र पश्चिम रुकुममा मात्रै संगठन विस्तार हुन बाँकी छ। अनलाइन र अफलाइन दुवै माध्यमबाट सदस्यता खुल्ला गरेको रासोपामा अहिले नयाँ सदस्यता लिने भिड थामी नसक्नु छ। अब हुने आम निर्वाचनलाई लक्षित गरी रासोपाले मिसन 2084 अभियान चलाएर सदस्यता विस्तार, संगठन निर्माण र प्रशिक्षणमा ध्यान दिने भएको छ। रासोपाले असार 7 गते स्थापना दिवस मनाउँदैछ। पार्टीका सभापति रवि लामिछानेले 7 गते साँझ 7 बजे सातै प्रदेशका 77वटै जिल्लामा 77 पटक घन्टी बजाउन आग्रह नै गरेका छन्। एक वर्षको अवधिमै औँलामा गन्न सकिने स्थितिबाट आजको विशाल संगठनमा आइपुग्दा सभापति रवि लामिछाने आफैमा उत्साहित छन्।
एउटा त्यो दिन थियो, अर्को आजको यो दिन छ। त्यतिखेर सरसल्लाहमा हामीसँग केही साथीहरू थियौँ जो हातको औँलामा गन्न सकिने मात्र थियौँ। आज देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी यसरी फैलिएको छ कि यसलाई गन्नको लागि धेरै समय खर्च गर्नुपर्ने हुन्छ। आज त्यो दिन गर्वका साथ आएको छ।
रासोपाको संगठन विस्तार जुन रफ्तारमा अघि बढेको छ, यसले संगठन निर्माणमा निकै बलियो मानिने नेकपा एमालेलाई समेत उछिनेको छ। पछिल्लो एक वर्षमा नेकपा एमालेमा आफ्नो सदस्यता नवीकरण गर्ने भन्दा धेरै व्यक्तिले रासोपाको सदस्यता लिएका छन्। झन्डै 8 लाख सदस्य रहेको दावी गर्ने नेकपा एमालेको रेकर्डमा गत अधिवेशनदेखि हालसम्म पार्टीको सदस्यता नवीकरण गर्नेको संख्या 3,50,000 मात्र रहेको उल्लेख छ। यो भनेको एमालेका 60% कार्यकर्ताले आफ्नो पार्टी सदस्यता नवीकरण नै गराएका छैनन्। यता रासोपा कार्यालयका अनुसार हालसम्म 2 लाख भन्दा बढीले नयाँ सदस्यता लिइसकेका छन्। यो वर्षभित्र 4 लाख सदस्यता पुर्याउने लक्ष्य पार्टीले राखेको छ। रासोपाले देशैभरका 74 जिल्लामा संयोजक र सहसंयोजक बनाएको छ भने तल्लो तहका संरचना समेत तीव्र गतिमा निर्माण गरिरहेको छ। स्वदेशमा मात्र होइन, प्रदेशमा पनि संगठन विस्तार गर्ने लक्ष्यमा रासोपा छ। अहिलेसम्म Malaysia, Dubai, Qatar, Saudi, Japan, Korea, UK र अमेरिकामा विभाग गठन भइसकेका छन्। त्यसैगरी बाँकी देशमा पनि गठन हुने क्रममा छ। विदेशमा रहेकाले पासपोर्ट अपलोड गरेर अनलाइनबाटै सदस्यता लिन सक्ने व्यवस्था छ। यो संगठन विस्तारलाई अझ आक्रामक बनाउँदै देशैभर बलियो जनाधार निर्माण गर्ने र त्यसैको बलमा आगामी निर्वाचनमा 2/3 बहुमत ल्याउने सभापति लामिछानेले ऐलान गरिसकेका छन्।
पार्टीलाई सङ्गठित बनाउनु पर्नेछ, देशका कुना काप्चामा पुग्नुपर्नेछ। पार्टीको सभापतिको हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बढी नै छन् र म प्रति अपेक्षा तपाईँहरूले धेरै गर्नुभएको छ। खोइ बोलेको, खोइ दरौगरी गरेको, खोइ कराएको भनेर पनि कतिले भन्नुहुन्छ। अब यति धेरै जिम्मेवारी र पार्टीलाई 84मा दुई तिहाईको यात्रामा लिएर जानुपर्ने भएको हुनाले अब म खुद्रामा बोल्दिनँ, एकैचोटि थोकमा बोल्छु। अब खुद्रा खुद्रा कुरामा बोल्न भ्याउँदिनँ। अब।
यो एक वर्षीय समीक्षामा रासोपाको नेतृत्वदेखि समर्थक पंक्तिको उत्साह गणनै गर्न नसकिने गरी बढेको छ। तर यदाकदा पार्टीभित्र आन्तरिक असन्तुष्टि र विभाजनको घन्टी बजिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणको जग सभापति लामिछानेकै लोकप्रियता हो भन्नेमा कसैको दुईमत छैन। तर निर्वाचनपछि सरकारमा जाने, सरकारबाट बाहिरिने, पार्टी सञ्चालन प्रक्रिया र निर्णयमा सभापतिकै एकलौटी निर्णय भएको भन्दै एउटा पक्षले असन्तुष्टि जनाइरहेकै छ। त्यसो त राजनीतिक दलहरूमा आन्तरिक असहमति र वादविवाद सामान्य विषय हो, तर यसकै बलमा पार्टी विभाजनसम्मै जान सक्ने आकलन कतिपयको छ। यदि आगामी निर्वाचनसम्म अहिलेकै एकरूपता र उत्साह कायम राखेको खण्डमा रासोपा अन्य दलहरूको टाउको दुखाइको विषय अवश्य बन्नेछ। तर यसका लागि पार्टी पंक्तिले सामूहिक निर्णय प्रक्रिया मार्फत सबै पक्षलाई सन्तुष्ट बनाएर जानुपर्ने देखिन्छ। एक वर्षमा रासोपाले बनाएको साखले मूलधारका अन्य राजनीतिक दलहरूका लागि खतराको घन्टी बजाइसकेको छ। निर्वाचन लगत्तै नेकपा एमाले देशैभर ग्रासरुट अभियान चलाइसकेको छ भने निर्वाचन लक्षित हुने गरी समाजवादी दलहरूले मोर्चाबन्दी गरिसकेका छन्। नेपाली काङ्ग्रेसमा रूपान्तरण र नेतृत्व परिवर्तनको आवाज उठिसकेको छ। यो सन्दर्भमा अबको 4 वर्ष कतै विचलित नभई अगाडि बढ्न सकेमा अवश्य पनि रासोपाले आफ्नो आकारमा उल्लेख्य वृद्धि गर्न सक्नेछ।